हेलो एभ्रिवान, नमस्ते सबैजनालाई सिर्जना's किचनमा स्वागत छ साथीहरू। Welcome my to channel. आज साथीहरू मैले आज सुजीको केक बनाउँदैछु, ब्रेड सुजीको चाहिँ सुजीबाट बनाना ब्रेड विथ टुटी फुटी बनाउँदैछु। र यहाँ मैले चारवटा केरा लिएको छु। हजुरहरूले अझै धेरै पनि दुई चारवटा लिन सक्नुहुन्छ। मैले मालभोग केरा लिएको छु चारवटा, अनि मैले म्यास गरेँ म्यासरले र अनि दुई चम्चा दही राखेँ, ठुलो चम्चाको दुई चम्चा दही राखेर नि फेरि म्यास गर्छु साथीहरू मजाले। यसलाई यसरी केरालाई चाहिँ मजाले म्यास गर्नुपर्ने हुन्छ। अहिले यहाँ चाहिँ दही र केरा म्यास गरेँ। अब चाहिँ खानको लागि एकदम मिठो हो न दही केरा, व्रत आदिमा खानको लागि। ल मैले यसलाई यसमा मजाले म्यास गरिसकेपछि अब साथीहरू यसमा मैले आफ्नो स्वादअनुसार चिनी एड गर्न गइरहेको छु साथीहरू। मैले चाहिँ एक चम्चा, दुई चम्चा, तिन चम्चा, चार चम्चा, ठुलो चम्चाको चार चम्चा चिनी एड गरेँ। हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुन्छ। अझ एक चम्चा जस्तो थप्दा पनि ठिकै हुन्छ, किन हुन त यसमा चाहिँ बनाना पनि अलिकति गुलियो हुन्छ चिनी, अनि टुटी फुटी केक भएको भएर अलिकति गुलियो खाने हो कि बढी भनेर 5 चम्चासम्म चिनी एड गर्न सक्नुहुन्छ। मैले 4 चम्चा एड गरेँ। र अब यसको लागि मैले दुई डाडुले नापो के साथीहरू होइन, डाडुले दुई डाडु दुध एड गरेँ। यसमा अझै आधा डाडु जस्तो दुध अझै लाग्छ, त्यो अहिले पछि चाहिँ हामीले पेस्ट बनाइसकेपछि बनाउँछौँ। र यसलाई मजाले यसरी फिट्नु पर्यो, एकदमै मजाले फिट्ने साथीहरू। अनि यसमा मैले अलिकति भेनिला एसेन्स फ्लेभरको लागि भेनिला एसेन्स एड गर्दैछु। नभए अब आफूले भेनिला पाउडर एड गर्दा पनि भयो, नभए भेनिला कस्टर्ड पाउडर एक चम्चा एड गर्दा पनि भयो। अनि मैले यसमा चाहिँ इस्ट एक चिया चम्चा इस्ट प्रयोग गरेको छु। यसको सट्टा एक चम्चा baking powder, baking soda use गर्दा हुन्छ। एक चिम्टी नुन पनि एड गरेको छु। मजाले यसलाई अब फिट्ने होइन, हाम्रो ब्याटर चाहिँ यस्तै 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 हुनुपर्छ। अब यसमा कलर हाल्नुहुन्छ भने त थोरै फुड कलर हाल्दा पनि राम्रो। र मैले अब यसमा 2 कप सुजी साथीहरू, एक कपको 2 कप, लगभग ग्राममा 400 ग्राम छ। यसलाई सुजीलाई हालेर मजाले फिट्छु, वान साइड मात्रै मजाले फिट्ने हो, एक साइडबाट यसरी लम्सहरू नपरोस्, गाँठागुठी केही नपरोस्। सुजीलाई मजाले, यो मोटै सुजी हो, हामीले रेगुलर युज गर्ने सुजी हो, एकछिनमा सेट भइहाल्छ। हाम्रो चाहिँ ब्याटर लगभग तयार भयो। अलिकति साह्रो भएको छ क्या साथीहरू यसमा होइन, यसमा थोरै थोरै साह्रो भएको छ। अब यसमा चाहिँ अलिकति दुध एड गर्नुपर्ने देखिन्छ। र पहिला मजाले फिटौँ, अनि कतिको लाग्छ सेट भइसकेपछि। अनि भिडियो कस कसले कहाँ कहाँबाट हेर्नुभएको छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला कृपया। अब मैले आधा कप जस्तो, यो कपको आधा कप जस्तो भेजिटेबल ओइल युज गरेको, आधाभन्दा अलि तल होइन, 4 भागको 1 भाग भनौँ मैले भेजिटेबल ओइल युज गरेको छु। हजुरहरूले बटर मेल्ट गरेर युज गर्दा पनि हुन्छ, घिउ नै एड गर्दा पनि हुन्छ। मैले चाहिँ भेजिटेबल ओइल युज गरेँ। अब अझै पनि ब्याटर हल्का हल्का साह्रो जस्तो छ, सुजीले अलिकति लिक्विड चाहिँ सोस्ने के, त्यसैले। अनि जसले लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छ उहाँलाई मुरी मुरी धन्यवाद। मैले आधा डाडु आधा कप जस्तो दुध फेरि पनि एड गरेँ साथीहरू। ल हाम्रो ब्याटर एकदम पर्फेक्ट भएको छ। अब मैले अब टुटी फुटी, मसँग धेरै रङको टुटी फुटी त छैन साथीहरू, एकै रङको टुटी फुटी छ रेड कलरमा। टुटी फुटी नभए हामीले ड्राई नट्सहरू पनि हाल्न सकिन्छ, केही पनि नहाले पनि हुन्छ, किसमिस हाले पनि हुन्छ। मैले यसमा चाहिँ त्यही सुजीले नै कोट गरेको छु, रेड कलरको टुटी फुटीलाई सुजीले नै कोट गरेको छु। अब टुटी फुटी नभए हामीले किसमिस पनि एड गर्न सकिन्छ, ओखर पनि एड गर्न सकिन्छ, अन्य मिक्स नट्सहरू पनि एड गर्न सकिन्छ। मसँग टुटी फुटी थियो, त्यसैले मैले टुटी फुटी एड गरेँ। ल हाम्रो चाहिँ ब्याटर ओभनमा जानको लागि रेडी भयो साथीहरू है। अब यसलाई कराईमा पकाउनुहुन्छ भने त 1 घन्टा लगभग लाग्छ, र मलाई चाहिँ ओभनमा चाहिँ यो बनाउन लगभग 40 मिनट लाग्यो कि साथीहरू होइन। यो सुजीको मजाले फुल्छ। हाम्रो चाहिँ ब्याटर रेडी भयो साथीहरू। भिडियोलाई को कसले कहाँ कहाँबाट हेर्नुभएको छ फेरि पनि आग्रह गरेँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुको लागि। अनि मेरो च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गर्नुहोला। फेरि माथिबाट मैले यसरी टुटी फुटी सजाइदिएँ। टुटी फुटी सजाइसकेपछि हाम्रो यो अब ओभनमा हुन्छ। मैले अलिकति यसबाट पम्किन सिड पनि हालिदिएको छु कि, नहाल्दा पनि हुन्थ्यो तर मसँग अलिकति थियो त्यसैले हालेँ।
भनिहालेँ नि, टुटीफुटी नभए अन्य चिजहरू पनि, अन्य नट्सहरू पनि हाल्दा हुन्छ। ल हाम्रो चाहिँ ओभनमा जानको लागि ब्याटर ब्रेड रेडी भयो साथीहरू, हैन। मैले यो एकदमै हेल्दी टेस्टी यसरी ल हाम्रो ओभनमा जानको लागि रेडी भयो। यसको टेक्स्चर हेर्नु कस्तो राम्रो छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला, कस्तो बन्छ सेयर गरिदिनु होला। अनि मैले 180 डिग्री सेल्सियसमा प्रिहिट माइक्रो ओभनमा कन्भेक्सन मोडमा मैले यसलाई 40 मिनट बेक गरेँ साथीहरू। आफ्टर 40 मिनट हेरौँ है त हाम्रो केक कस्तो हुन्छ। ल अब 40 मिनट लगभग भइसकेको छ। ल साथीहरू, हाम्रो हेल्दी डेलिसस सुजीको बनाना टुटीफुटी केक रेडी भयो। अब मलाई एकदम हतार छ क्या यसलाई डिमोल्ड गर्नको लागि। अनि साइड हेर्नुहोस् मजाले, यो एकदमै सफ्ट बनेको छ साथीहरू, छुँदा पनि फ्याट्ट जाने जस्तो। र मैले एकैछिन ढाकेर राखिदिन्छु। अनि एकदम चिसो हुन दिनु होला क्या साथीहरू। मैले आत्तिएर गर्दाखेरि एक ठाउँबाट यो बिचबाट अलिकति क्र्याक भएको छ, अब के गर्ने होइन, एकदम सफ्ट बनेको छ। र यसरी स्लाइसमा काटेर सर्भ गर्नु साथीहरू। मैले यसरी सर्भ गरेँ, मेरो दिदीबहिनीहरू आउनुभएको थियो, उहाँहरूको लागि टी टाइप ब्रेड एकदमै सफ्ट छ, एकदमै टेस्टी छ, एकदमै मन पराइदिनु भयो। हजुरहरूले पनि मन पराइदिनु होला। Thank you everyone, have a nice day, bye bye, see you next video.